नमस्कार दर्शकवृन्द, आजको विश्व समाचार श्रृङ्खलामा तपाईहरूसँग छु म भगवती मादेन। आज हामी तपाईलाई लैजान्छौँ एकदमै अनौठो र रोमाञ्चक यात्रामा, स्विस आल्प्सको गहिरो पहाडभित्र लुकेको अन्तरिक्ष विद्यालयमा, जहाँ विद्यार्थीहरूले चन्द्रमाको आधार शिविरको नक्कल गर्दै जीवन बिताएका छन्। स्विजरल्यान्डको टिसिनो क्षेत्रमा रहेको सासो सान गोटार्डो नामक पुरानो सैन्य किल्ला, जुन दोस्रो विश्वयुद्धको समयमा बनाइएको थियो। 2000 मिटर उचाइमा रहेको यो किल्लामा 3.5 किलोमिटर लामो सुरुङहरू रहेको छ। यस क्षेत्रमा तापक्रम सधैँ 6 डिग्री सेल्सियस रहन्छ। यही सुरुङलाई 9 जना अन्तर्राष्ट्रिय विद्यार्थीहरूले चन्द्रमाको लाभा सुरुङको आधार शिविरको रूपमा नक्कल गर्दै 16 दिन बिताए। यो मिसन एस्क्लेपियस भी नामक विद्यार्थी नेतृत्वमा सञ्चालित अन्तरिक्ष परियोजनाको पाँचौं संस्करण थियो। एस्क्लेपियस भी विश्वकै पहिलो विद्यार्थी नेतृत्वमा सञ्चालित अन्तरिक्ष मिसन हो, जसको पाँचौं संस्करण जुलाई 2025मा सम्पन्न भयो। ब्याचलरदेखि पीएचडी तहसम्मका 9 अन्तर्राष्ट्रिय विद्यार्थीहरूले 16 दिनसम्म पूर्ण एकान्तमा रहेर मिसन पूरा गरे। यस परियोजनाको नेतृत्वकर्ता अमेरिकी विद्यार्थी केटी मुरली, जो फ्रान्सको इसाई सुपएरोमा एरोस्पेस इन्जिनियरिङ पढ्दैछिन्। उनले यस मिसन मार्फत मानव अन्तरिक्ष यात्रा बुझ्न र सुधार गर्न उत्साहित रहेको बताइन्। मिसनका कमान्डर ब्राजिलका माटेउस म्यागालहेसले भने, अन्य चन्द्रमा वा मङ्गलको नक्कली मिसनहरू महँगा हुन्छन्, तर एस्क्लेपियसले विद्यार्थीहरूलाई निशुल्क अवसर दिन्छ। विद्यार्थीहरू रातमा मात्र बाहिर निस्कन्थे, जसले प्राकृतिक प्रकाशको अभावमा उनीहरूको सुत्ने बानी, मनोविज्ञान र स्वास्थ्यमा पर्ने प्रभावको अध्ययन गरिन्थ्यो। यस मिसनमा कस्ता किसिमका वैज्ञानिक प्रयोगहरू भए त? क्रोनेस्पासियो परियोजना, जुन प्राकृतिक प्रकाशको अभावले सुत्ने बानी, मनोविज्ञान र स्वास्थ्यमा पार्ने प्रभावको अध्ययन हो। मेटालोनिन र सर्काडियन जिन अभिव्यक्ति परीक्षण, स्पेस खाना, रातको समयमा चन्द्रमामा हिँडाइको अभ्यास र सीमित स्रोतको प्रयोग गर्ने परीक्षण गरिएको थियो। अस्ट्रेलिया र स्विजरल्यान्डका वैज्ञानिकहरूको सहकार्यमा गरिएको यो अनुसन्धानले अन्तरिक्ष यात्रीहरूको स्वास्थ्य सुधारमा योगदान पुर्याउने आशा गरिएको छ। मिसनको रोमाञ्चक यात्रा मिसन कन्ट्रोल सेन्टरबाट 5, 4, 3, 2, 1 इग्निसन भन्ने आवाजसँगै मिसन सुरु भयो। विद्यार्थीहरू रकेट नामक सानो कोठामा एक दिन बिताएर चन्द्रमा पुगे। त्यहाँ उनीहरूले अन्तरिक्ष खाना खाए, वैज्ञानिक प्रयोग गरे र रातको समयमा चन्द्रमामा हिँडाइको अभ्यास गरे। आधार शिविरकी इन्जिनियर विद्यार्थी लरेन भिक्टोरिया पाउल्सन भन्छिन्, अन्तरिक्षमा एक थोपा पानी पनि फाल्न मिल्दैन। यदि हामी अन्तरिक्षका लागि प्रविधि विकास गर्न सक्छौँ भने ती प्रविधिहरू पृथ्वीका कठोर वातावरणमा पनि उपयोगी हुन्छन्। उनी थप्छिन्, जब तपाईँ आफ्नो सहजताको सीमा पार गर्नुहुन्छ, तपाईँ एक अन्तरिक्ष यात्री जस्तै बन्नुहुन्छ, अझ बलियो र लचिलो। यी विद्यार्थीहरू आजको वैज्ञानिक मात्र होइनन्, भोलिको अन्तरिक्ष यात्री हुन्। स्विस पहाडको कठोर ढुङ्गामा गरिएको यो मिसनले भविष्यका अन्तरिक्ष वैज्ञानिकहरूलाई तयार पार्ने मात्र होइन, पृथ्वीमा पनि चरम वातावरणमा जीवन सुधार गर्ने सम्भावनाहरू देखाएको छ। जब ती 9 विद्यार्थी अन्तरिक्ष यात्रीहरू सुरुङबाट बाहिर निस्किए, उनीहरूको आँखामा चहक थियो, चन्द्रमाको अन्धकारबाट पृथ्वीको उज्यालोतर्फ फर्किएको अनुभूति। उनीहरूले मात्र चन्द्रमाको नक्कल गरेका थिएनन्, भविष्यको अन्तरिक्ष युगको अभ्यास गरेका थिए। यी युवाहरूले देखाएको साहस, प्रतिबद्धता र वैज्ञानिक जिज्ञासाले एक कुरा त स्पष्ट पार्छ, अन्तरिक्ष अब केवल सपना होइन, सम्भावना हो। एक दिन यही स्विस पहाडको कठोर ढुङ्गाले चन्द्रमाको सतहमा पाइला टेकेका नयाँ पुस्ताका अन्तरिक्ष यात्रीहरूलाई तयार पारेको प्रमाण बन्न सक्छ। बीबीसीको सहायतामा तयार पारिएको यो श्रृङ्खलापछि अर्को सत्य र तथ्य विश्व समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म भगवती मादेनलाई पनि बिदा दिनुहोस्। नमस्कार।